एचआरडी कोरियाले हालै सुचारू गरेको जुन निशुल्क रूपमा कोरियन भाषा सिक्न सकिने EPS edu नामक प्लेटफर्ममा चाहिँ धेरैजना नेपाली साथीहरूले इन्ट्रेस्ट देखाएको पाएँ मैले र धेरैजना साथीहरूले चाहिँ मलाई पर्सनल रूपमा क्वेसन पनि गर्नुहुन्छ कि कहाँबाट फर्महरू पाउन सकिन्छ, कसरी फर्मलाई फिलअप गरेर कसरी मेलमा पठाएर चाहिँ आइडी पासवर्डहरू पाउन सकिन्छ भनेर क्वेसन गर्नुहुन्छ। तर यसको बारेमा चाहिँ मैले अलरेडी भिडियो बनाएर युट्युबमा राखिसकेको छु। तपाईँले युट्युबमा गएर त्यो भिडियो हेर्नुभयो भने चाहिँ आफैले आफ्नै मोबाइलबाट तपाईँहरूले सबै प्रोसेसहरू चाहिँ गर्न सक्नुहुन्छ। र आजको यो भिडियोमा चाहिँ विशेष गरेर चाहिँ हामीले यो सबै प्रोसेस गरेर हामीले फर्महरू भरेर पठाइसकेपछि जुन आइडी पासवर्ड चाहिँ 3 दिन पछाडि आउने रहेछ र मैले चाहिँ मेरो आइडी पासवर्ड पाइसकेको छु। र तपाईँहरूले पनि अब आइडी पासवर्ड पाइसकेपछि चाहिँ कसरी लगइन गरेर चाहिँ हामीले कसरी यो जुन प्लेटफर्मको चाहिँ प्रयोग गर्न सकिन्छ भनेर चाहिँ यो भिडियो मार्फत चाहिँ डिटेल रूपमा जानकारी दिन गइरहेको छु। जसको लागि सबैभन्दा अगाडि तपाईँलाई EPS EDUबाट जुन मेल आएको हुन्छ र यो जुन मेलमा चाहिँ तपाईँहरूलाई चाहिँ यसरी तपाईँको आइडी पासवर्ड पनि सँगै पठाइदिएको हुन्छ र आइडी पासवर्डको तल हेर्नु भने तपाईँलाई एउटा लिङ्क पनि पठाइदिएको हुन्छ र त्यो लिङ्कमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ र लिङ्कमा क्लिक गरिसकेपछि तपाईँको यो जुन EPS EDU को चाहिँ साइट खुल्छ र मैले चाहिँ लगइन भइसकेको छ। तपाईँको लगइन छैन भने चाहिँ यसरी आइडी पासवर्ड राखेर चाहिँ आएको जुन इमेलमा आएको आइडी पासवर्ड राखेर चाहिँ तपाईँले यसरी लगइन गर्नुहोस् र लगइन गरिसकेपछि तपाईँले यहाँ यसरी यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँ तपाईँले माथि 3 डटमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँले चाहिँ अब ई लर्निङ भिडियोमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यहाँ चाहिँ विभिन्न भिडियोहरू चाहिँ अब तपाईँको बेसिकदेखि एडभान्स लेभलसम्मको भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले अब भिडियो प्ले गर्न मन छ भने तपाईँले यसरी भिडियोमा क्लिक गरेर त्यसपछि तपाईँले यसको बारेमा फाइलहरू डाउनलोड गर्न मन छ भने तपाईँले कक्षा सामग्रीमा चाहिँ यता साइडमा क्लिक गर्नु भने डाउनलोड पनि हुन्छ यो। र तपाईँलाई यो भिडियो हेर्न मन छ भने तपाईँले डाइरेक्ट यहाँ तल 1 नम्बरमा क्लिक गर्नु भने डाइरेक्ट भिडियो चाहिँ यसरी प्ले गर्नु भने डाइरेक्ट भिडियो चाहिँ यसरी प्ले पनि हुन्छ हैन, यसरी प्ले हुन्छ भिडियो चाहिँ। र त्यस्तै गरी अब तपाईँलाई चाहिँ अब एआईसँग कुरा गर्न मन छ, एआईसँग चाहिँ तपाईँले डाइरेक्ट कन्भर्सेसन गर्न मन छ भने चाहिँ तपाईँले डाइरेक्ट एआई स्पिकमा क्लिक गरेर त्यसपछि तपाईँले चाहिँ तल सार्दै जानु भने तपाईँले फ्री टक विथ एआई भनेर आउँछ। र यो जुन फ्री टक विथ एआईमा चाहिँ तपाईँले अब कुन सेक्टरको बारेमा चाहिँ कुरा गर्न मन छ, तपाईँलाई अब म्यानुफ्याक्चर हो कि फिसरी हो कि त्यस्तै गरी कृषिमा हो कि होइन कन्स्ट्रक्सनतिरको बारेमा हो कि तपाईँलाई कुन सेक्टरको बारेमा चाहिँ कन्भर्सेसन गर्न मन छ त्यही सेक्टर सिलेक्ट गरेर चाहिँ तपाईँले एआईसँग डाइरेक्टली कन्भर्सेसन पनि गर्न सक्नुहुन्छ कोरियन भाषामा। र अब त्यस्तै गरी तपाईँले यहाँ ड्यासबोर्डमा हेर्नु भने तपाईँको ड्यासबोर्डमा चाहिँ तपाईँले अहिलेसम्म कति सिक्नुभयो, तपाईँको सिकाइ प्रगतिहरू कति छ, तपाईँले के के सिक्नुभयो भनेर यसरी सबै तपाईँको चाहिँ डिटेल रूपमा आउँछ होइन तपाईँको डेटाहरू चाहिँ। र त्यस्तै गरी कक्षा सामग्रीमा हेर्नु भने तपाईँले यहाँ चाहिँ अब क्विजहरू पनि खेल्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ हेर्नुभयो भने अब तपाईँले चाहिँ के खेल्न मन छ तपाईँलाई होइन, के को बारेमा तपाईँलाई अब यहाँ पनि अब तपाईँले सेक्टर अनुसार फरक फरक छ, मेनुको हो कि सर्भिस हो कि कन्स्ट्रक्सनको हो कि एग्रिकल्चर हो कि तपाईँलाई कुन सेक्टरको चाहिँ क्विज खेल्न मन छ त्यसमा तपाईँले यसरी क्लिक गर्नु भने तपाईँले चाहिँ यहाँ सबै यसरी चाहिँ देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँले क्वेसनमा यसरी एन्सर चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ होइन, एन्सर सिलेक्ट गरेर चाहिँ चेक एन्सर गर्नुमा चाहिँ यसरी तल सही उत्तर भनेर चाहिँ आउँछ होइन, तपाईँको यदि मिलेको खण्डमा चाहिँ यसरी आउँछ। तपाईँले चाहिँ यहाँबाट चाहिँ यसरी चाहिँ खेल्न सक्नुहुन्छ क्विज पनि। र मेन मेन भनेको चाहिँ यस्तै नै हो होइन, यसमा मेन चाहिँ तपाईँले गर्न सक्ने कुराहरू सिक्न सक्ने कुराहरू चाहिँ यस्तै नै हो। र तपाईँले यसको प्रयोग गरेर चाहिँ धेरै कुराहरू चाहिँ यहाँबाट सिक्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ चाहिँ सेक्टर वाइज सिक्न सक्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको कोरियन भाषा चाहिँ एकदमै चाँडै सिक्न सकिन्छ है त यो जुन प्लेटफर्मबाट चाहिँ।